आमा,
हजुर।
यो आजको विषय के भने नि, यो जति सम्मानहरू तपाईँका बच्चाहरूले पाउँछन् होइन, तपाईँहरूकै पनि सम्मान हो नि होइन? किन हो?
खोइ हामीले पनि होला। अब मैले पाएका छोराहरूले सम्मान त्यति पाएपछि मैले पनि पाउने पाएको त्यही होला नि त।
आफूलाई चाहिँ कस्तो लाग्छ? आफूलाई खुसी लाग्छ लाग्दैन?
हो नि, खुसी लाग्छ, राम्रो लाग्छ, राम्रो लाग्छ नि, खुसी लाग्छ नि।
आफ्नो बच्चाहरूले सम्मान पाउँदाखेरि खुसी लाग्छ? ए।
सम्मान नगर्ने मान्छेलाई कहिले गर्दै गर्दैन कसैले। अलिकति नाम चलेको, अलिकति आफ्नो धर्ममा पनि ख्याल भएका मान्छेलाई नै सम्मान गर्छ मान्छेले गएका ठाउँमा।
ए, त्यो सम्मान पनि ईश्वरको कृपाले मात्रै हुन्छ होइन?
हो नि त।
आफ्नो पुरुषार्थ पनि चाहिन्छ क्यारे।
आफ्नो पुरुषार्थ पनि चाहिन्छ, आफ्नो बुद्धि पनि चाहिन्छ, अनि त्यो सम्मान पाइन्छ आफूले।
अनि त्यो सम्मान पाएको बेलामा चाहिँ ए मैले पाएँ भनेर फुरुक्क हुने र के अरे अरूलाई केही नठाने, म पो ठुलो त भन्ने त्यो मनमा भावमा आयो भने त्यो मान्छे फेरि बिग्रेर जान्छ होइन भन्नु त?
हो नि त, अनि त्यस्तो लिनै हुँदैन, लिनै हुँदैन कहिले पनि।
के चाहिँ लिनु हुँदैन?
त्यो मनमा हर्क फुर्किएर राम्रै कस्तो नभए मलाई यत्रो सम्मान गरे भनेर फुर्किने मान्छेले फुर्किनै हुँदैन। सम्मान गरे तिनीहरूले मान्छे हेरेर आफू अनुसारको अनि गए, आफू ठिक्कमा बस्नुपर्छ।
ए, मनलाई चाहिँ सन्तुलित राखी छोड्नुपर्छ होइन? मनलाई चाहिँ सन्तुलनमा राख्नुपर्छ।
मन चाहिँ सन्तोकै राख्नुपर्छ मन चाहिँ।
अनि त्यो के अरे, अनि मान्छेलाई किन चाहिँ सम्मान गर्दाखेरि चाहिँ खुसी लाग्ने होइन, कसैले हेप्दाखेरि चाहिँ बेसरी रिसाउने किन हुन्छ?
त्यो त संसारको चलनै त्यो मान्छेमा एउटा गुणै, मान्छेमा भएको गुणै त्यही हो, सबैमा छ त्यो। मान्छेको मान्छे अनुसारको शरीरमै सबैको छ त्यो। जो पनि रिसाउँछ फुरुक्क पारेर म यी सबैलाई म यस्ती त्यस्ती त त्यस्ती त्यो बिकामी यहाँ भन्ने एउटा कसैको गर्ने बोली गरेँ भने यी काहीँ काहीँ बुहारी नातिनी बुहारी यी कसैले पनि मलाई मान्दैन। अनि म भन्छु बाबा बाबा यस्तो पो त, बाबा उस्तो पो त, बाबा उस्तो पो त भनेर ती सबैलाई राम्रो बोली वचन गर्छु र अनि हजुरआमा भन्छन्, आमा भन्छन्, यसो मान्छन् मलाई।
ए,
म दुष्ट भए कसैले पनि मान्ने थिएन मलाई, आउने नै थिएन कोही, छेउछाउै आउने थिएन, बोलाउन पनि बोलाउने थिएन कोही, कसैले बोल्दैन थिए मसँग।
कोही आउने नै थिएनन्। ए, त्यसको मतलब त्यो सम्मान पाउनका लागि आफूले बोली वचन पनि मिठो गर्नुपर्छ होइन?
मिठो गर्नुपर्छ, बोली वचन मिठो गर्नुपर्छ, अनि सम्मान पाइन्छ, अनि आफ्नो इज्जत पनि उनीहरूले राख्छन्। मिठो गर्नुपर्छ मान्छेलाई बोली वचन सबैलाई, म जहाँ पनि।
अर्कालाई भन्दा अर्कालाई पनि अलिक ज्यादै सम्मान दिनु पर्यो, अनि काम बन्छ होइन? आफूभन्दा सानालाई पनि।
आफूलाई पनि सानालाई पनि जति मान्छे ठुलो भयो, नामी भयो, धनी भयो कि त्यति सानो हुनुपर्छ क्या मान्छेले। सानासँग पनि ठिक्कै, ठुलासँग पनि ठिक्कै, ठुला सम्मान ठुल्ठुलो गर्नेसँग पनि ठिक्क, आफूले जानेको सानासँग पनि ठिक्क गरेर सबैसँग ठिक्क हुनुपर्छ, सबैसँग।
ए,
बच्चासँग पनि ठिक्कै, ठुलासँग पनि ठिक्कै, ठुल्ठुला मान्यता मान्छेसँग पनि त्यही अनुसारको मान्यता सबै जानेपछि गरेपछि सबै ठिक हुन्छ।
अनि अघि त जस्तो मान्छे त्यत्तिकै फुरुक्क परिन्छ नि होइन, सम्मान पाउँदा माला पाउँदाखेरि।
अलिक बुद्धि यता सुन्न, अलिक बुद्धि नभएको, अलि केही नभएको चाहिँ अलिकति केही सम्मान पायो भने फुरुक्कै मलाई त यस्तो पो सम्मान गरे, म त यस्तो पो भएँ भनेर फुरुक्क माथि पुग्छ टुपीमा। त्यस्तो चाहिँ सधैँ पाइरहने, सधैँ हिँडिरहने मान्छेले चाहिँ यो जहाँ पनि म पाउने सम्मान हो, मैले पाइरहेको छु भन्छ र सम्झिन्छ र आफ्ना ठिक्क आफ्ना सीमामा बस्छ।
श्रीमतीले श्रीमानलाई र श्रीमानले श्रीमतीलाई कस्तो खालको सम्मान दिनुपर्छ?
बराबरी माया गर्नुपर्छ हौ राटा। तैँले पनि बराबरी गर्नुपर्छ, उसले पनि बराबरी गर्नुपर्छ।
ए।
अनि सृष्टि रहन्छ। अनि उसले पनि माया गरेपछि माया गर्थे मान्छे, तैँले पनि यो राख्नेले मलाई यति सम्मान गर्छ भनेर तैँले मानेको छ त्यसलाई, त्यसो गर्नुपर्छ।
ए।
अनि बाँच्न सजिलो हुन्छ।
ल त आमा, हरिओम तत्सत।
ल।